कस्तो गर्मी हो, कस्तो गर्मी हो। ए यो पनि खोलिदिउँ कि क्या हो?
कहाँ त यो समाचार हो नि।
हो त है, म त बिर्सिरहेँ, अर्कै भिडियो भन्छन् फेरि मान्छेले। ह्याप्पी न्यु इयर भनेर भन्छन्, ह्याप्पी हुने कुरो केही पनि छैन। कस्तो happy new year, happy new year होइन? तैपनि नयाँ वर्ष भनेको नयाँ वर्ष हो। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई 2077 सालको नयाँ वर्षको शुभकामना सहित कोरोना अन्त्यको कामना गर्दै आजको नेपग्याजम समाचार सुरु गर्न चाहन्छौँ। क्यामेराम्यान 2 केजीको साथमा म समाचार वाचक युकेजी। समाचार सुरु गरौँ टाउके लाइनहरूबाट। तराईमा आफ्नै जिउको पसिनाले बगाउँदा एकजनाको मृत्यु, लकडाउन उल्लङ्घन गर्दै बोरा च्यातेको ब्यान्डद्वारा लाइभ कन्सर्ट। कहाँ रहेछ यो? ए तेरी फेसबुकमा पो रहेछ। लकडाउनले गर्दा कपाल काट्न नपाएको भन्दै सरकारलाई पुच्छर पनि हालिदिन एक युवकको माग। सही हो, जङ्गल बस्ने होला होइन? अनि खेलकुद बन्द भएसँगै लाग्यो मेस्सी र रोनाल्डोको भुँडी। Welcome to my family. Lockdown खुले लगत्तै ब्युटी पार्लरको लाइन कन्ट्रोल गर्न गाह्रो हुने सरकारको दाबी। अब जनताको आवाज। नयाँ वर्षको रिजोल्युसन के छ भनेर हामीले जनतासँग सोधेका थियौँ। अब सुनौ जनताको आवाज।
के गर्ने, लकडाउन थपिया थप्यै छ, मास्क लाउने सुत्ने, न्यु इयर रिजोल्युसनै त्यही हो सबैको। ल गुड नाइट है, डिस्टर्ब नगरौँ।
ओहो अब ए झिङ्गा उठ्छ कस्तो, ए उठ्छ यो न्यु इयर रिजोल्युसन। ए यति राम्रो बानी भएको मान्छेको पनि रिजोल्युसन हुन्छ। ओहो अब हो, तैपनि जबसम्म कोरोनाको नो सोलुसन नो रिजोल्युसन, त्यसो गरे कसो होला?
के न्यु इयर रिजोल्युसन के अब हन्टिङ जाने हो, लकडाउन खुल्ने बित्तिकै टोप टार्ने हो बरु। पत्रकार भाइ दुई चार स्टिक छ भने दिएर जाउँ न, छाट्याउँ घरमै हुन्छ बरु।
अब मेरो रिजोल्युसन भनेको चाहिँ होइन भुँडी घटाउने हो क्या। यस्तो होइन, अब 4-5 वर्ष भइसक्यो मेरो रिजोल्युसन भने भुँडी घटाउने हो होइन। प्रत्येक न्यु इयरमा मैले चाहिँ भुँडी घटाउने भनेर हुन्छु क्या होइन। अब तर कसरी घटाउने भन्दा चाहिँ नि होइन, तर घट्दैन क्या, कोसिस चाहिँ गरिरहेको छु क्या मैले होइन। भुँडी कसरी घटाउने भन्दा केटीहरू अगाडि पऱ्यो कि यसरी तानिदिने क्या, यति मात्रै गर्दा पनि पुग्छ क्या रिजोल्युसन, तर घटाउनु चाहिँ सक्दैन क्या फेरि। त्यसैले रिजोल्युसन भनेको चाहिँ भुँडी घटाउने हो क्या मेरो, यस्तो गर्ने क्या तान्ने।
जनताको आवाजसँगै नेपग्याजम समाचार अहिलेलाई यति नै। तपाईँहरू घरमा बसिदिनु होला, लकडाउनको पालना गरिदिनु हुन अनुरोध गर्दै फेरि पनि नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो समाचार अहिलेलाई यति नै भन्न चाहन्छौँ। र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो समाचारको यो श्रृङ्खला एक वर्षसम्म चलेर 2077 सालसम्म आइसकेको हुँदा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।